नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। मे महिनाको 28 तारिकमा महिनावारी स्वच्छता दिवस मनाइन्छ। महिनावारी हुँदा छाउगोठमा बस्नुपर्ने बाध्यता भएको हाम्रो देशमा यो दिवस वर्षभरि नै मनाइनुपर्छ। छाउभूमिमा प्याड, खेलमा मग्न। 6 नम्बर र सुदूरपश्चिम प्रदेशमा महिनावारीमा छाउगोठमा बस्नुपर्ने बाध्यता अत्यधिक छ, तर त्यही छाउभूमिमा सेनेटरी प्याडको पनि मोह बढ्दैछ।
भीमदत्त नगरपालिकाका कैयौं किशोरीहरू रजस्वला भएको समयमा स्कुल छाडेर घरमा बस्ने गरेका छन्। यो अवस्थाको अन्त्य गर्न भीमदत्त नगरपालिकाले विभिन्न स्कुलका किशोरीलाई सेनेटरी प्याड सम्बन्धी तालिम दिएको छ। तालिममा बालविवाह सम्बन्धी चेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको छ।
महिनावारी भनेको के हो भन्ने कुरा पनि बुझेका छौँ र योमा आउने समस्या र यसलाई कसरी हामीहरूले निर्मूल गर्न सक्छौँ र हामीले आफ्नो जीवनमा के कस्ता सकारात्मक कार्यहरू र सकारात्मक विचारको विकास गर्न सक्छौँ भन्ने कुरा यहाँ हामीले सिकेका छौँ।
हामीहरूले यहाँ प्याड बनाउने सम्बन्धी धेरै जानकारीहरू लियौँ। म्यामले हामीलाई धेरै राम्ररी सिकाउनु भयो। म्यामले हामीलाई स्वास्थ्य सम्बन्धी पनि धेरै बताउनु भयो। म्यामले हामीलाई बालविवाह सम्बन्धी पनि बताउनु भयो। बालविवाह गरेमा हामीहरूलाई धेरै परेसानी हुन्छ भन्नुभयो। बालविवाह गरेर आमाको स्वास्थ्यलाई पनि नराम्रो असर पर्छ। बालक र आमाको मृत्यु हुन सक्छ। हामी शिक्षाबाट वञ्चित हुन सक्छौँ। हामी आफ्नो मन लागेको काम पनि गर्न सक्दैनौँ।
सेनेटरी प्याड बनाउने तालिममा आएकी छु र मैले यहाँ धेरै कुरा सिकेँ। म्यामले हामीलाई धेरै राम्ररी सिकायो र बालविवाह भनेको के हो र बालविवाह गर्ने के कारण, बालविवाह गर्दा के के कारणहरू नराम्रो हुन्छ भन्ने सिकायो।
नगरपालिकाभरिका सबै स्कुलमा कम्तीमा एक स्कुलबाट 6 जनाको प्रतिनिधित्व गराएर यो साता कार्यक्रम सञ्चालन गरेको थियो। तालिमका क्रममा महिनावारी स्वच्छता र बालविवाह सम्बन्धी विभिन्न खाले ड्रामा र वृत्तचित्रहरू देखाइएको थियो।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका कारण तनहुँ यति बेला खेलमय बनेको छ।
विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन, संरक्षण, सम्वर्धन तथा प्रोत्साहन गर्ने उद्देश्यका साथ तनहुँमा यतिबेला विद्यार्थीहरूबीच राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको रौनकता छाएको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको कार्यक्रम अन्तर्गत जिल्लाका 10वटै स्थानीय तहको आयोजना तथा सम्बन्धित विद्यालयहरूको व्यवस्थापनमा खेलकुद प्रतियोगिता गरिएको हो। तनहुँका 4वटा नगरपालिका र 6वटा गाउँपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयका छात्र छात्राहरूबीच खेलकुदका विभिन्न विधामा प्रतिस्पर्धा गराइएको छ।
म यो गेममा 7 कक्षादेखि सहभागी भएर आएको हो, तर मलाई यो गेम सानैदेखिकै कस्तो खेल्न मन लाग्ने, पढाइमा भन्दा बरु यस्तो खेलकुदबाट नै केही अघि बढ्न सकिन्छ कि आफ्नो अब बाहिरै ठाउँमा गएर पनि आफ्नो झन्डा फरफराउन सकिन्छ कि भन्ने नियतले म यो गेममा सहभागी भइरहेको हुँ।
स्कुलको नाम पनि रोसन हुन्छ, आफ्नो ट्यालेन्ट पनि देखाउन सकिन्छ नि त। धेरै अब फुर्ती भइन्छ, इनर्जी आउँछ, पढ्यो भने हल्का फिजिकल फिटनेसहरू भइन्छ। गेम खेल्दा डिसिप्लिन, अब फर्स्ट अफ अल डिसिप्लिन भइहाल्यो, अब यस्तो कल गर्नु भएन, सबैसँग मिलेर खेल्नु पर्यो।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ प्रतियोगिता सञ्चालन गरिएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।